मेयर बालेन्द्र शाह विरुद्ध जसरी कबाड व्यवसायीहरू सडकमा उत्रिएका छन्, उसो त उहाँहरूको त्यो शब्द अपाच्य भए तापनि मेयर बालेन्द्र शाहले चालेको कदम पनि गैरकानुनी हो भन्ने खालको त पुष्टि भइसकेको छ। समग्रमा आन्दोलनभित्रको शब्द अपाच्य भएपछि यति बेला आलोचना खेपिरहेका छन् क्या, यो तपाईँले चाहिँ हेर्नुभयो अनुसार कसरी बुझ्नुहुन्छ? के हो यो साँच्चीकै आक्रोश मात्रै बोलेको हो कि बालेन शाहमाथि लगाएको आरोप पनि हो?
यो हजुर मैले भन्नुपर्दा मैले पनि हिजो मात्रै देखेको हो। मैले पनि उहाँलाई चाहिँ जो मान्छेले उहाँ बोल्नु भएको थियो के भने बालेन सरको बारेमा चाहिँ, बालेन सरको बारेमा मैले उहाँको यो सुमन चौलागाई भन्नेजीले उहाँ अब 1 2 3 4 5 उहाँ यो चौलागाई सर उहाँको अब तराई हिमाल तराई पहाड जहाँका भयो भने मेरो लागि सबै बराबर हुन्। तर मैले उहाँलाई भन्न खोजेको जुन शैली बोल्नुभयो नि बालेनजीको बारेमा, तलदेखि माथिसम्म चिर्छु, माथिदेखि तलसम्म चिर्छु भनेको एउटा हामीलाई प्रश्न पारिदिनु पऱ्यो। त्यो भन्न खोजेको अर्थ के हो र त्यो भन्न खोजेको कारण उहाँले के भन्न खोज्नु भएको हो? र हाम्रो यहाँको यो राजीनामा दे भन्ने भए केही राजीनामा दे भने उहाँ त एउटा चाहिँ ऊ गरिरहेर अहिले चाहिँ सारा जनताले मनमुटुमा छाएको मान्छेलाई र उहाँको चाहिँ जुन यो सुमन चौलागाईजीले उहाँले चाहिँ त्यो जुन कुरा बोल्नु भएको छ त्यो सुधार्न पर्ने अवस्था मैले देखेको हो। र मेरो बालेन दाई भने मेरो एउटा नेपाली जनता हो, एउटा नेपाली दाजुभाइ भएको कारणले मैले बोल्न खोजेको हो। र उहाँले गरेका काम जुन छन् र अहिलेका जुन जुन पहिला पहिलाका हाम्रा यी सबै चाहिँ यो चाडबाडका जुन चिजहरू हटेर गइरहेका थिए उहाँले चाहिँ जुन अहिले ल्याइरहेका छन् र कुनै अन्याय परेकाहरूलाई अब ठिक छ उहाँले भन्नुभएको छ यो सबै ठेला गाडीदेखि सबै हटायो, सबैजना जम्मा हुनु पऱ्यो, पेटीमा कपडा राखेर चाहिँ के भने बाटोमा अवरोध गर्नेहरूलाई सबैजना चाहिँ अवरोध गर्न, जुलुस गर्न, नारा गर्न बाटोमा उत्रिनु भन्नुभएको छ। र कुनै सरकारी जग्गामा भएको डोजर लगायो भनेर ती मान्छेलाई उचालिरहनु भएको छ। र तर उहाँले गर्न खोजेको के हो र उहाँ कहाँ कुन पार्टीबाट परिचित हुनुभयो यो सुमन चौलागाईजी?
तर त्यसरी भन्ने हो भने त अदालतले दिएको निर्णय विपरीत जानु पनि त भएन नि। महानगरका मेयर बालेन्द्र शाह त महानगरको अभिभावक हो, आम जनतालाई आफ्नो अभिभावकत्व पुरा नगरिकन उहाँहरूको घरमा डोजर चलाउँदा त्यो पनि उपयुक्त भएन नि।
होइन सर, उहाँ अब एउटा महानगरको एउटा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ एउटा चाहिँ ठिक छ उहाँ जुन गर्नु भएको छ, तर उहाँले मलाई जहाँसम्म लाग्छ उहाँले अदालतको विपरीत त्यो काम नगरेको हुनसक्छ है हजुर। जहाँसम्म लागेको छ जो ठाउँमा डोजर चलाएको छ उहाँ पनि पढाइ लेखाइ शिक्षित एउटा इन्जिनियर मान्छे। हेर्नुहोस् उहीँ बानेश्वरमा उहाँले त बोलिरहनु भएको छ मेरो घर त मलाई नपुगेको छैन, म एउटा इन्जिनियर केटा हो र मेरो तलब यस्तो छ, मेरो यो त मात्रै होइन, म एउटा गायककार क्षेत्रमा पनि भएको मान्छे हो, म एउटा चाहिँ ऱ्याप पनि गाउँछु भनेर उहाँले बोलिरहनु भएको छ। र तर उहाँले जुन अशब्द कुरो बोल्नु भएको छ, ट्यापे भन्नुभएको छ, गजडिया भन्नुभएको छ, अनि कबाडीहरूको यो गर्यो त्यो गर्यो भन्नुभएको छ, उहाँले के आधारले बोल्नुभयो? के उहाँले त्यो पुष्टि गर्न सक्नुहुन्छ ट्यापे हो कि के हो, गजडिया हो कि के हो? जे पाए त्यही आरोप प्रत्यारोप लगाउनु पाइन्छ जो पाए त्यसलाई। उहाँ कहाँबाट परिचित भएर आयो हो? मैले हिजो मात्रै हेरेको हो। हेर्नुहोस् यसरी अनाम्रो नराम्रो शब्द प्रयोग गरेर कसैलाई पनि बोल्न पाउने अधिकार छैन, कुनै पनि कानुनमा लेखेको छैन।
रिसमा वेद पढिँदैन भनिन्छ नि, कतै वेद नपढेको त होइन त्यो?
यो हुन सक्ला उहाँले नपढिकन नबुझिकन बोलिदिनु भयो कि आवेशमा आएर बोलिदिनु भएको, यो बोली चाहिँ उहाँले सुधार्न पर्छ भन्ने कुरो मलाई चाहिँ एकदमै लागिरहेको छ। यो बोल्न यसरी पाइँदैन। र जुन उहाँले उठाउनु भएको छ कबाडी सम्बन्धको कुरा उठाउनु भयो, कबाडीले उहाँले छातीमा हात राखेर भन्नुहोस्, सुमन चौलागाईले छातीमा हात राखेर भन्नुहोस्, कबाडीले कबाडी मात्रै काम गरेको छ कि अरू पनि काम गरेको छ? र कबाडीहरूले कबाडी मात्रै टिपेर कबाडीको मात्रै व्यवसाय गरेका छन् कि त्यो भित्र जुन चौकी चौकीमा थुनिएका छन् कबाडीवालाहरू, कबाडी काम गरेको भन्ने मान्छेहरू त्यो चौकीभित्र त धेरै धेरै अब कोही मिसिन चोरेर आएका हुँदो रहेछन्, कोही घर बनाएका ती ऊ पिल्लर सिल्लर के के बोकेर यो सानो सानो पाइप साइपै बोकेर आएका हुँदो रहेछन्। र चौकीमा पर्दाखेरि 2 लाख धरौटी, 1 लाख धरौटी, 10,000 धरौटी, कारण किन कबाडीले धरौटी राखेर अदालतबाट छुटेको छन्। र यो जुन मान्छे कबाडी भनेको छ, यी पनि कबाडीवालाहरूले यो सामान चोरेका यी चिजहरू चाहिँ कहाँ पुर्याउँछन्?
त्यो भनेपछि कबाड व्यवसायीहरूले पनि अलिकति ध्यान दिनु पर्यो। जो आम सर्वसाधारणको घर बनाइरहेको छ भने त्यहाँबाट हराएको सामान सिधै कबाडीकोमा जान्छ।
कबाडीकोमा जान्छ, कबाडीकोमा जान्छ। कुनै मोटर हराएको हुन्छ र कबाडीमा जानुपर्छ, त्यहाँ पाइन्छ। अनि कबाडीवालाहरूलाई पक्रियो भने 2 लाख 3 लाख धरौटीमा छुट्नुको कारण किन? उनीहरूले कति बियो गरे होला, त्यति कति सामान चोर्यो होला अथवा कति सामान त्यो बियो गर्ने सामान अर्काको लगेर कबाडीमा हाल्यो होला र यिनीहरूले अदालतबाट यति यति लाखको धरौटीमा उनीहरू छुटिरहेका छन्। र हामीलाई जति चाहिँ अब चाहिँ हाम्रो नगरपालिकाका हाम्रो चाहिँ एसएसपी होइन, हाम्रो चुलबुल पाण्डेजी, उहाँलाई धरी 5 करोडको आरोप लाउनु भएको छ त्यो राजु पाण्डेजीलाई, तर त्यो हामीलाई देखेको छैन र हामीले देखेको छैन हो कि होइन। ठिक छ, उहाँले कागज त यसरी देखाउनु भएको छ मिडियाको सामु, ठिक छ, त्यो हो कि होइन भन्ने कुरो त्यो उहाँलाई थाहा होला, पाण्डेजीलाई थाहा होला।
र यो सुमन चौलागाईजीलाई थाहा होला, ठिक छ, उहाँ दोषी छ भने उहाँले कारवाही गर्नुहोस्, हामीलाई त्यसमा कुनै गुनासो छैन, हामीले नदेखेको कुरो बोल्न मिल्दैन, ठिक छ। उहाँसँग कागज छ भने कारवाही गर्नुहोस्, होइन भने चुलबुले पाण्डेजीको जुन चाहिँ नगरपालिकाका प्रहरी छन्, उहाँलाई जुन हाम्रो राजु पाण्डेजीका जुन प्रहरी छन् उहाँलाई चाहिँ आदेश दिएर उहाँले चौकी चौकीमा बुझ्न जान पर्यो।
राजु पाण्डे।
कबाडीहरूले कति कति घोटाला गरेर छन्, कति कति हजारमा कति कति लाखमा धरोटीमा छुटेका छन्। कबाडीवालाहरूले के कबाडीका मात्रै काम गरेका छन् कि अरू पनि काम गरेका छन्, त्यो बुझ्न लाउनु पर्यो, एकदमै लाउनु पर्ने कारण त्यहाँ छन्।
तर यो पनि त होला नि, कबाड व्यवसायहरूलाई हामीले धरापमा पार्दै गर्दा, कबाडीहरूमाथि अङ्कुश लगाउँदै गर्दा भोलि काठमाडौँको फोहोर मैला झन् बढेर जान्छ होला। कबाड व्यवसाय यदि भएन भने काठमाडौँ सहर पनि त सुन्दर रहँदैन नि।
यो उहाँले जान्दछन्। जुन औँला उठाए बालेनजीमाथि सुमन चौलागाईजीले, उहाँलाई थाहा होला यो सम्बन्धी। जतै कबाडीवालाको साथ सपोर्ट लिएर बोल्नु भएको छ, ठेला गाडीको सपोर्ट लिएर बोल्नु भएको छ, बाटोमा अवरोध गर्ने, रोडमा अवरोध गर्ने मान्छेको जुन पेटीमा कपडा पसल लगाएर मान्छे हिँड्न पाएन, सार्वजनिक मान्छे हो, ती मान्छे हिँड्न पाएन, त्यसका लागि उहाँले जुन बोलेका छन्, जुन चाहिँ सरकारी जग्गामा घर बनाएर बसेका छन्, छाप्रा बनाएर बसेका छन्, त्यो भत्कायो भनेर जो मान्छेलाई उहाँले उठाउनु भएको छ त्यो त उहाँलाई थाहा होला।
हो। त्यसो भए जनताको पक्षमा र गरिब दुखी र सडकमा भएका मान्छेहरूको पक्षमा बोल्नै नपाउने हो, उनीहरूले स्पष्टीकरण दिनुपर्ने हो त। तपाईँले त एकजना व्यक्तिको नाम बारम्बार किटानी गरेर राख्नु भएको छ, त्यो पनि उनले जवाफ दिनुपर्छ भनेर जनताको आवाज उठायो उसले त, उन स्वाभाविक हो नि।
त्यो जनताको आवाज उठाउनु उहाँले केही सही गर्नुभएको कि गलत गर्नुभएको, जनता त हामी सबै जनता हो। हजुर, म पनि के टुँडी खेलमा गएर एउटा ठेला गाडी राखेर पसल गरौँ त, होइन भएदेखि रत्न पार्कको छेउमा राखेर एउटा ठेलागाडी अथवा पेटीमा राखेर पसल गरेर दिनुहुन्छ त मलाई? घन्टाघरको अगाडि ठेलागाडी बाटोमा लगेर चाहिँ म त्यो के भने मुस्लिमहरूको शालिग छ, म त्यहाँ लगेर ठेलागाडीमा लगेर म व्यापार गरौँ त हजुर, केही कपडा पसल राख्न मिल्छ ठेलागाडीमा? ल भनिदिनुहोस्, त्यसको जवाफ दिनुहोस्। अनि रत्न पार्कभरिमा त्यहाँ तपाईँको पेटीमा चाहिँ मान्छे हिँड्ने ठाउँमा पेटीमा पान पराग राखेको छ, त्यहाँ सुर्ती राखेको छ, करेन्ट राखेको छ, अनि खोलेको छ, हाममा फ्याङ्ग फालेको छ, अनि त्यो गर्दा सबै राम्रो हुन्छ र त भनिदिनु न। अनि कबाडीहरूले अब ठिक छ,
होइन, त्यो त्यसो भए महानगरपालिकाले लिएको निर्णय त्यो स्वागतयोग्य छ, हामी मान्छौँ। तर महानगरले गर्ने निर्णयप्रति पनि त जनतामा त आक्रोश छ, जनताप्रति जुन खालको काम गरिरहेका छन् महानगरले अमानवीय हिसाबले गरिरहेको त पुष्टि छ नि।
ठिक छ। म एउटा कुरो के भन्छु भने जनताहरू सबैलाई चाहिँ कस्तो के भइरहेको छ भने जनताहरू सबै चाहिँ अहिले चाहिँ चाडबाडको नजिक छन्, ठिक छ। यसमा चाहिँ जुन म चाहिँ एउटा मैले देखेको मेरो व्यक्तिगत धारणा, सरकारी जग्गा जति चाहिँ हाम्रो बालेन सरले फेला पार्नु भएको छ त्यो ठाउँमा यो दुखी पीडितलाई मिल्छ कि मिल्दैन मलाई थाहा छैन, मेरो व्यक्तिगत कुरा गरेको छु है, मैले यो कुनैलाई मैले चाहिँ उ गराएको होइन। र यो सरकारी जग्गामा उहाँले चाहिँ एउटा व्यवस्था गरिदिएदेखि त बडा राम्रो हुन्थ्यो होला, मेरो व्यक्तिगत धारणा है। यो बालेन सरले चाहिँ जुन गर्नुभएको छ ठिक छ, ठेलागाडी हटाउनु भयो, सार्वजनिक जग्गा चाहिँ के भने सरकारी जग्गा चाहिँ उहाँ डोजर लाउनु भयो, ठिक छ। त्यो जग्गालाई मिल्छ भने मिल्छ कि मिल्दैन मलाई राजनीतिबाट चाहिँ मलाई थाहा भएन, तर मेरो व्यक्तिगत धारणामा उहाँले यति गरिदिनु भयो त उहाँलाई त एकदम जय जयकार हुन्थ्यो त फेरि जति गरिब दुखीबाट त्यो उहाँले सक्नुहुन्छ कि हुन्न। र मेरो त्यो दर्शकलाई जोडी उहाँलाई यो आग्रह के छ भने जति पनि दुखी गरिब छन् यो पेटीमा बस्नेहरूलाई यो सरकारी जग्गामा जति डोजर लाउनु भएको छ, ठुल्ठुलो प्लानेट छ त ठुल्ठुलो ठाउँमै कति ठाउँमा चाहिँ उहाँले त्यो डोजर लाउनु भएको छ, त्यो डोजरमा मिल्छ भने यो सरकारी जग्गामा यो दुखी गरिबलाई हेरेर छानेर बुझेर जुन अपाया, जुन अपाङ्ग, जुन चाहिँ अब एउटा हात नभएका होला, एउटा खुट्टा नभएका होला, यो व्यवसायहरूलाई उहाँ लगेर राख्दाखेरि त एउटा राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार हो। त्यो मिल्छ कि मिल्दैन कि बालेन सरलाई थाहा होला कि कबाडीवाला र यी सर्वसाधारण मान्छेहरूलाई थाहा होला, बुझेर यो बालेन सरले यो गरिदियो भने त एकदम राम्रो हुन्थ्यो भन्ने मेरो विचार छ।
त्यो त सुनमा सुगन्ध हुन्थ्यो।
एकदमै हुन्थ्यो। त्यो हुन्छ कि हुँदैन, गर्न मिल्छ कि मिल्दैन मैले भन्न त मिलेन नि त। मैले एउटा दाइलाई त मैले एउटा आग्रह गरेँ, एउटा नेपाली दाजुभाइ भएको कारणले त्यो सरकारी जग्गामा चाहिँ हाम्रा दुखी गरिबहरूलाई चाहिँ जुन चाहिँ आवाज उठाइरहेका छन्, जस्तो अब यहाँ सुमन चौलागाईजीले भन्नुभयो यो मान्छे त्यो दुखी गरिबहरूलाई यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो, यो गर्यो भनेको छ, त्यसतिर नजाम, वाद विवादतिर नजाम, यसको चाहिँ समाधान खोजेर चाहिँ काहीँ के गरौँ भन्नेतिर लाग्ने हो कि जुझ्न लाग्ने हो, एकअर्कामाथि औँला उठाउने हो। मेरो भनाइ यो हो, यसमा जुधेर काम छैन, यसमा एकजुट भएर मिलेर दुखी गरिबको साथ सपोर्ट गरौँ न, त्यसमा मिल्दैन होला र?
भनेपछि केही समय अगाडि काठमाडौँको फोहोर ककनीमा लगेर राजनीति गर्यो, फोहोरमाथि राजनीति गर्यो भनिरहेका थिए। तर तपाईँको गुनासो यो बुझे कि हामीले कबाड व्यवसायमाथि दोजो चलाएर अर्को राजनीति गर्यो, अर्थात् कबाड व्यवसायलाई साथमा लिएर एकजना व्यक्तिले राजनीति गर्यो भन्ने बुझायो तपाईँको?
यो राजनीति हो कि अब यो के हो? यो कबाडीले कबाडी मात्रै गरेको छैन, हामीले देखिराखेका छौँ। मैले भनिहालेँ त चौकीमा गएर बुझौँ, त्यो सबै कुरो सर्लङ्गै देखिहाल्छ। र कबाडीले कबाडी मात्रै गरेको छैन, कबाडीको नाममा अलिकति घबाडी पनि गरेका छन्, अरू नचाहिने काम पनि गरेका छन्। यिनीहरूको धरोटी कतिमा छुटेको छ, कुन कुन चौकीमा कति कति बिउ छ, त्यो सबै कुरो उहाँ बुझ्यो भने सर्लङ्गै सर्लक्कै थाहा हुन्छ। र तर यो जुन जतिपय दुखी गरिबको लागि जुन यो चाहिँ भनेका छन्, यो शब्द उठाएका छन् सुमन चौलागाईजीले, र यसमा वाद विवाद नजाउँ, एक अर्कालाई माथि आरोप प्रति आरोप नलाउँ, एक अर्कोपट्टि लड्न जुझ्न नजाउँ, यसको समाधान कसरी गरौँ भनेर लाग्ने हो कि चिरफार गर्छु त चुनावमा उठ खबरदार मेरा कबाडीले ठिक पार्छ भनेर दादागिरी शैलीमा आउने हो।
भयो। यहीँ बस्नु।
उहाँ कुन पार्टीबाट सञ्चालन भएको हो? अहिले मैले हिजो देखेको हो, त्यही कारणले मैले बोल्न नसकेर खप्न नसकेर हामी नेपाली दाजुभाइलाई यसरी औँला किन ठडायो? र 81 यो मात्रै राम्रो छ भन्नु भएन त, सबैतर्फ बुझेर भन्न पर्यो कि कबाडी पनि कोहीभन्दा कम्ती छैन, हामीलाई थाहा छ। कबाडीले के के गरेको छ, कति हजार धरोटिया छुटेछ, हामीलाई सबै थाहा छ। र कबाडीले कबाडीको मात्रै काम गरेको छैन। र जुन चाहिँ सुमन चौलागाईजीले बोल्नु भएको छ, यस शैली चाहिँ जुन बोल्ने शैली नम बोल्ने शैली चाहिँ अलिकति सुधार्न पर्यो भन्ने चाहिँ मेरो विचार छ। यो
भनेपछि कबाड व्यवसायले उठाएको मुद्दा र आन्दोलन ठिक छ, तर त्यहाँ बोलिएका शब्द मात्र अपाच्य भयो भन्ने हो।
अपाच्य छ। र यो चाहिँ चिरफार भने के हो? चिरफार त डक्टरले गर्छ त बिरामीलाई। चिर माथिदेखि तलसम्म चिर्छु भने, तलदेखि माथिसम्म चिर्छु भने, चुनावमा उठ्छ तल हामीले ठिक पार्छु भने के बोलेको थियो? दादागिरी शैली होइन यो। यसरी त कसैलाई बोल्न पाउने त कुनै कानुनमा लेखाएको छैन होला नि।
होइन, कसैमाथि खबरदारी त गर्न पाउनुपर्ने जनताको अधिकार पनि त होला नि।
तर दादागिरी शैली हामी यही मुख होइन, यही मुखले हजुर यसरी गर्नु भएन नि त बालेनजी भन्दा नि त हुन्थ्यो होला नि। यो तपाईँले गरेको अलिकति अवश्य व्यवहार र यो अलिकति अत्याचार भयो है भन्न पनि सक्थ्यो होला नि त।
तर त्यसमा बालेन शाहले पनि त कबाड व्यवसायहरूलाई समन्वय गरेर नजिक ल्याउन सकिन्थ्यो होला। एकैचोटि डोजर लिएर गइसकेपछि आक्रोशित भिड त आउँछ त, त्यो स्वाभाविक हो नि।
यस्तो नियम कानुन यसमा नै सबै छ, कुन सरकारी जग्गा हो कुन होइन त बालेनजीलाई थाहा होला र सुमन चौलागाईजीलाई थाहा होला, उहाँहरू दुईजनालाई थाहा होला। र उहाँले पनि त्यत्तिकै लगेर कसैको जग्गामा लगेर डोजर लाउन सक्ने उहाँको पनि ऊ छैन, किनभने उहाँले पनि देखायो होला र उहाँले आफ्नो काम के हो त्यो आफ्नो तरिकाले उहाँ गर्नुभएको छ। र सही र गलत भन्ने अदालत छ, कानुन छ, र उहाँ बालेनजीलाई मात्रै दोष लाउनु पर्ने होइन, उहाँलाई पनि त वारेन्ट दियो होला, ल तपाईँको यो जग्गा खाली गर्न पर्यो यति महिना यति दिनभित्रमा भनेर उहाँलाई त खबरदारी आयो होला, पत्र दियो होला नि। त्यतिकै चाहिँ उहाँ कहाँ डोजर चलाउनलाई उहाँले पनि सक्नुहुन्न क्या, यो कुरो ढुक्क भएर बस्नुहोस्। यो त सबै उहाँहरूलाई सबै कुरा मेरै घर ल, मैले घर छैन, मेरै डेरा अथवा मेरो घर होला, मलाई पनि त एउटा नोटिस जाहेर हुन्छ क्या सर। यो कुरो सबैलाई थाहा भएको कुरो हो। मैले कोठा सर्नु पऱ्यो, म डेरामा बसिरहेको छु, मलाई पनि घरबेली टाइम दिनु पऱ्यो एक महिनादेखि 25 दिनभित्रमा, भोलि सर भनेर म सर्नेवाला छैन, म बसुन्जेल मेरो घर हो त्यो कुरो बुझ्नुभयो कि? त्यसरी गर्दैन, कानुन नियम कानुन सबै छ, लेखेको छ, तर लागु नभए आफ्नो ठाउँमा होला, नभएदेखि त्यत्तिकै गएर बालेनजीले गएर कसैको घरमा डोजर लाउने, कसैको जग्गामा डोजर लाउन सक्नुहुन्न। नियम कानुनमा तपाईँको सबै कुरो छ र उहाँले चिठी लगाएर टाँस्नु भएको छ, म्याद दिनुभएको छ, म्याद दिए अनुसारमा उहाँले चाहिँ नगरेको कारणले उहाँले गएर बाध्य भएर डोजर चलाउनु पर्ने बाध्य भएको हो।
यसरी बुझ्ने हो भने त यति बुझ कि हुनुहुँदो रहेछ मेयर बालेन्द्र शाह भनेदेखि लामो समयदेखि जनताले अपेक्षा गरेका छन् मेयर बालेन्द्र शाह पनि जनतासँग आइदियोस्, जसरी हिजो मदन भण्डारी हिँडेका थिए, केही समय अगाडि रवि लामिछानेसँग हिँडेका थिए जनताको माझ, त्यसरी आइदियोस् भन्ने अपेक्षा गरिरहेका छन्। तर बालेन्द्र शाह जनता माझ आउनै चाहँदैनन्, उनी आफ्नै घमण्डमा अगाडि बढिरहेको छ। तसर्थ ठिक पार्यो कबाडी व्यवसायीले भनेर त ताली बजाउने ग्रुप पनि त छ नि।
यो अब उहाँलाई ताली बजाउनु भन्दा नि उहाँलाई त अब सबले कतिपय चाहिँ अब यही तपाईँको यो नगरपालिका क्षेत्रहरूमा कुन कुन क्षेत्रमा तपाईँको चाहिँ कुन कुन ठाउँमा सीमा मिचेका छन्, के गरेका छन्, उहाँले हेर्ने, कानुनले हेर्ने, उहाँले जुन पढाएको छ इन्जिनियर जस्तो मान्छे एउटा चाहिँ नगरपालिकाको वरिष्ठ एउटा वरिष्ठ अध्यक्ष बनाएर राखेको मान्छेले जता पाए त्यता डोजर लाउन पनि एक जाँदैन। एक अदालत छन्, एक कानुन छन्, त्यही अनुसारले उहाँ गरेको हो र जनताहरूको मनमुटुमा उहाँ बसिरहनु भएको छ। जुन तपाईँको नेवारी संस्कृतिहरू सबै गाएका छन्, भित्ता भित्तामा उहाँले लेखेर राखेकै छन्, कति ठाउँमा हरियाली बनाइदिएका छन्, कति ठाउँमा सडेको तपाईँ घन्टाघरकै अगाडि जानुहोस्, घन्टाघरको त्यो कुनामा कति फोहोर कुहिएर बस्थ्यो होला, त्यहीँ प्रहरी वृत्त त्यत्रो चाहिँ डिआइजीकै कार्यालय होला त्यहाँ, होइन र? अनि घन्टाघरको अगाडि कति फोहोरको रास हुन्थ्यो, वो भद्रकाली मन्दिरको छेउमा कति फोहोरको रास हुन्थ्यो, त्यही छेउमा मान्छेहरू धर्म गर्न जान्थ्यो। यो फोहोरहरू अहिले उयो सफा, यो टोल बाटो घाटो यो सफा भएको छ, जनताहरूले नदेख्ने। अलिकति मलाई पनि सार्वजनिक स्थानमा ठेलागाडीमा मलाई यहाँ राख्न दिएको थियो, यहाँबाट बालेनले मलाई हटायो भने म विरोध गर्छु, त्यो पनि मलाई थाहा छ। त्यो होइन क्या, जनताले नि बुझिदिनु पऱ्यो, बालेनजीले पनि बुझिदिनु पऱ्यो। बालेनजीले त बुझिरहनु भएको छ, उहाँले नबुझेको होइन, उहाँले त्यही हो, नबुझेको होइन, उहाँले बुझेरै गरिदिनु भएको छ। कतिपय समयमा उहाँले बेलुकाखेरि यसरी गरिखाऊ भनेर असन जस्तो ठाउँमा पनि उहाँले लो यति बेलादेखिबाट यति बेला गरिखाऊ है भनेर उहाँले दिनुभएको छ। न्यु रोड क्षेत्रमा पनि गरिखाएको हो चाडबाडको समयमा, उहाँले लो गरिखाऊ यति बजेदेखिबाट यति बजेसम्म यसरी गरिखाऊ भनेर उहाँले पनि दिनुभएको छ। सबै मिलाएर गर्नुभएको छ, यसमा कुनै दुविधा कुरो छैन, दुई मत कुरो छैन, यसमा सब जे गर्नुभएको छ बालेनजीले सही गर्नुभएको छ।
भनेपछि तपाईँ एकदम अहिले बालेनको सपोर्टमा हुनुहुन्छ। विशेष गरी हिजो बोलेका शब्द मात्रै अपाच्य भयो, जुन हामी आम सर्वसाधारणले पचाउन सकेन भन्ने मात्रै हो त।
यो शब्द बोलेको त एकदमै एकदमै नराम्रै शब्द बोल्नु भएको छ, यो शब्दलाई सुधार्नै पर्छ।
के छ अब भोलि तपाईँ पनि त ठुलो आन्दोलनमा जाँदा कसैमाथि ढुङ्गा हान्नुहुन्छ होला, कसैमाथि अपशब्द बोल्नुहुन्छ होला, त्यही विषयलाई लिएर फेरि अर्को बवन्डर मचाउनु उचित होला त?
होइन, मैले तपाईँलाई अशब्द बोलेर मैले के पाउँछु र तपाईँले मलाई बोलेर के नै पाउनुहुन्छ र? हामी त यसको सल जुधेर होइन नि त, जुटेर लडेर होइन, बोलेर होइन, गरेर देखाउने हो नि त हजुर। यसमा तपाईँ र म ततर मम गर्ने नेपाली दाजुभाइ जुधेर केही पनि फाइदा छैन। फाइदा कसलाई हुन्छ त? सरकारलाई हुन्छ, माथिका मान्छेलाई हुन्छ कि। यही बेलामा साँडेको जुत्तामै बादशाहको मिचाइ भन्छ नि हजुर, हो त्यो हुन्छ। यसमा जुध्ने फुट्ने र ततर मम गरेर औँला ठडाउने होइन, यसमा त सत सपोर्ट गरेर सत साथीभाइमा सपोर्ट गरेर अगाडि बढ्ने हो, एक ढिक्का भएर अगाडि बढ्ने हो। तपाईँ र मैले मात्रै एउटा चाहिँ गाडी उचाल्न नसक्ला, एउटा बाइक उचाल्न, चारजना साथी हुन्छ हामीले गाडी पनि उचालेर सार्न सकिन्छ भने जस्तै तपाईँ हामी भने एक ढिक्का भएर अगाडि बढ्नु पऱ्यो, एक अर्काको खुट्टा तान्ने होइन। त्यसमा चाहिँ खुट्टा जोडेर साथीभाइ हात जोडेर हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि कबाड व्यवसाय र महानगर मिलेर समन्वय भएर अगाडि बढोस् भन्ने चाहना तपाईँको?
एकदम राम्रो। यसरी वाद विवाद गरेर जुधेर लडेर हुँदैन। यसमा पनि उहाँहरूको कबाडीवाला पनि हल्का फुल्का गल्ती छ, हामीले देखेकै छौँ र हामी त्यो कुरो गर्न सक्दैनौँ, तर भए पनि यो झैझगडामा होइन, यसमा मिलेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, पछिल्लो समय सामाजिक सञ्जालमा जसरी बालेन शाहप्रति आक्रोश पोखे र महानगरपालिका र कबाड व्यवसायीले लिएको उग्र रूपको सम्भवतः समाधान होस् समस्या भन्ने तपाईँको चाहना राख्यौँ।
हस् हजुर, नमस्ते। हस्
धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त, नमस्ते।